आज चाहिँ तपाईहरुलाई मैले मेरो फेरि कौसी खेतीमा लिएर आएको छु। कौसी खेती चाहिँ यस्तै छ, परेवा र भँगेराले दुःख दिएर है, भँगेराहरू यत्तिकै आउँदै गर्दा हुरहुर गरेर उड्छ हौ, कस्तो अटेरी छ, मान्छेकै छेउछेउबाट उड्छ। अब आज के के टिप्ने छु हजुरहरूलाई देखाउने छु। जुन चाहिँ यी हेर्नु न यस्तो भइसक्यो है, चैतभरि राखौँ अलिक छिप्याउँ भनेको, चैतभरि राखेर 6 महिना पुरा हुन्छ चैतभरि राख्यो भने। तर यो चाहिँ खै चैत 20तिर 15-20तिरै सुक्छ जस्तो छ। अहिले लास्टमा चाहिँ अन्तिम अन्तिममा चाहिँ यो डडा रोग आयो क्या, त्यो भएर हो। डडा रोग नलागेको भए चाहिँ अहिले अन्तिममा पोटी ठुल्ठुलो हुने थियो। हाम्रो चाहिँ सिमी चाहिँ यत्रो यत्रो भएर चाहिँ यो सिमी चाहिँ 2.5 महिनामै हुन्छ। अलिकति थाङ्रा पुगेन जस्तो छ, बाक्लै रोपिदिएको नि त, फेरि कुनै ठाउँ उम्रेछ कुनै ठाउँ उम्रेन रहेछ। यसरी यहाँ यो चाहिँ फेरि थाङ्रा हाल्ने सिबी हो, एकदम मिठो खालको सिबी छ यो। ल
अनि यता नि उम्रिँदैछ, यता चाहिँ अलिक ढिलो रोपेको। यहाँ त अस्ति ढिलोसम्म राखेको साग थियो नि त। थाङ्रा दिने हो। कुनै त उम्रिँदै रहेछ, कुनै चाहिँ भर्खर आउँदैछ है।
नै भर्खर उम्रिँदैछ निक्लिँदैछ है। यो चाहिँ के भएको अलि हत्तु पार्यो। यी हाम्रो जुकुनी पनि फल्न थाले, जुकुनी फर्सी, जुकुनी फर्सी दुईवटा ल्याएको खोइ, यो त भाले हो कि क्या हो कि पछि फल्छ कि। यहाँ चाहिँ फल्न थाल्यो। यो पर छिमेकी राम भाइले ब्रोकौली दिनुभएको थियो कि के हो, यस्तो फर्र भयो त हौ, गोलो घ्याप्पै हुनुपर्ने होइन। यिनीहरू चाहिँ हुन्छ कि त्यस्तो। यो एक दुईवटा चाहिँ त्यस्तो भयो, आफै बिउ उमार्नु भएको रहेछ। अनि हाम्रो इस्कुसको मुन्टा त एक दुईवटा त यसो चुट्याउन मिल्ने हुँदैछ त, तर हाम्रो फर्सी चाहिँ यसपालि ढिलो भयो क्या। एक महिना त भइसक्यो, फर्सीको पनि लहरा त हुनुपर्ने मुन्टा त होइन, नभए त 5-6 वटा इस्कुसको मुन्टा अनि फर्सीको मुन्टा 5-6 वटा भएको भए त एक साग पुगी पो हाल्थेँ। इस्कुसको मुन्टा चाहिँ निक्लिँदैछ। मैले मुन्टै खानुको लागि रोपेको हो नि त, फल्नु पनि फल्यो 6-7 वटा। साह्रो भएको त अब के काम है, भाँचिदिन्छु, उखाली नै दिन्छु। त यहाँ पनि फ्यारफ्यार भएको छ, यसलाई भाँच्नु पर्ला हौ। ए के हो यो यस्तो सागको टुप्पो जस्तो, यिनीहरू पनि फ्यारफ्यार हुन्छ कि के हो। यहाँ चाहिँ अस्ति हाम्रो यहाँ ढङ्गभरि थियो नि फर्टिलाइजर, त्यो चाहिँ अब भइसकेको थियो, बोरामा खन्याएर फेरि यसरी हाल्दैछु। हेर्नु न यस्तो राम्रो भएको, अस्ति अकबरे खोर्सानीसँग छरेको, अकबरे चाहिँ उम्रिँदैन भनेको एक दुईवटा उम्रिँदैछ हौ। एक यस्तो पनि नछोड्ने क्या, लैजाने, यिनीहरू अर्ग्यानिक हो नि त सब्जी। अकबरे यसपालि त उम्रिँदैन भनेको थिएँ, एक महिनासम्म हलचल थिएन, अहिले त उम्रिँदैछ है। यति भयो भने पुग्छ मलाई त। हाम्रो टिप्ने काम मात्रै छ। यो छिपिसक्यो, यो कस्तो भने पर्पल पर्पल भयो नि त, छिपिसक्यो। यिनीहरू टिप्छु। अनि अब अहिले चाहिँ हामीले अब यिनीहरू सब खाली भएको राख्ने, अकबरे रोप्ने अथवा सिमी नै रोप्दा पनि हुन्छ। 3-4 वटा अस्तिको खाली भएको त मैले 4-5 वटा सिमी नै रोपिसकेको छु होइन। मेरो भिन्डी, चिप्ले भिन्डी छ नि, त्यो चाहिँ रोपेको छैन क्या, ठाउँ छैन। अब त्यो लसुन निक्लेर रोपौँला भनेको अलिक ढिलो हुने रहेछ यसपालि, ठिकै छ। त्यो चाहिँ अब पछि असोजसम्म हुन्छ नि त फेरि भिन्डी चाहिँ एकैचोटि गरेपछि। ए हाम्रो अर्ग्यानिक यहाँ अर्को पनि गर्नु पर्यो, अर्को पनि सानो भयो भने छिपिसकेको छ। अर्ग्यानिक काउलीको हार्भेस्टिङ हुँदै। ए अर्ग्यानिक काउली फुलकोपी भनौँ न, यो यस्तो हुन्छ है अर्ग्यानिक चाहिँ हामीले झोल खाँदा पनि एकदम मिठो हुन्छ, अनि आफूले रोपेको भनेपछि त्यसै पनि मिठो हुने रहेछ क्या। पचौटे काउली योसँग त 3 छिमल हो, 3 छिमल। यहाँनिर चाहिँ अब भएकै छैन कि। अनि अस्ति म पछौटे काउलीको बिरुवा लिन गएको थिएँ है एग्रोभेटमा, अनि त्यहाँ एकजना बहिनी थिइन्, उसले नै के के को बिरुवा किन्दै थिइन्, काँक्रा करेला। अनि ए काउली त अहिले कस्तो सस्तो छ, सिजनमा झन् सस्तो हुन्छ, के रोप्नु हौ अरे क्या। मैले पनि भनिदिएँ अर्ग्यानिक भनेको अर्ग्यानिक हो, अनि अहिले त हाम्रो कौसी खेतीमा त यस्तो छ नि त, कौसी खेतीको पेजहरूमा त अब कमसेकम सालभरि नपुगे पनि सालमा 2 महिना 3 महिना हामीले अब अर्ग्यानिक सागसब्जी खायो भने विषादी रहित 2-3 महिना हाम्रो शरीरभित्र पस्यो भने पनि धेरै राम्रो हो नि त। अनि यसपालि चाहिँ अब रायोको सागमा कति धेरै विषादी मिसिएको थियो अरे होइन, स्टार्टदेखि पत्रिकातिर आएकै थियो त। अनि सोसियल मिडियातिर हामीले रायोको साग हामीले असोज अन्तिमदेखि खाएको, यो पनि मैले तेस्रो छिमलको रोपेको, अझैसम्म किन्न परेको छैन। चैतभरि नकिनौँ भनेको त सायद अब चाहिँ फुल्न थाल्यो। चैतभरि चाहिँ खाऊँ है भनेको है। मलाई चाहिँ फेरि रायोको साग असाध्यै मिठो पनि लाग्छ। अनि यिनीहरू चाहिँ अब अर्ग्यानिक विषादी रहित हो नि त। यस्तो धेरै थियो यसपालि रायोको सागमा विषादी मिक्स, यस्तो मिठो छ फेरि यो रायोको साग। अब ठिक छ, हाम्रो इस्कुसको मुन्टाहरू निक्लिँदैछ। पो त ल्याएर रोपेको लगभग 1 महिना हुन आँटिसक्यो, बढेन क्या, किन मुन्टै निक्लिन सकेको छैन त। नभए त अब यो फर्सीको मुन्टाहरू निक्लेपछि त अब 2-3 हप्तामा त इस्कुसको मुन्टा फर्सीको मुन्टा मिक्स गर्दा त हुन्छ। हरियो सब्जी अब चाहिन्छ नि त। त्यही हो हाम्रो यहाँनिर अब बन्दा पनि टिप्ने। यो बन्दा चाहिँ यो माछाको क्यारेटमा चाहिँ एउटामा 4वटा लगाइदिएको छ कि, अलिक टाइट नै हुँदो रहेछ। अब पहिलादेखि म 4वटै लाउँछु। अब ओके छ, ठाउँ छैन नि त। अब सस्तै भए पनि महँगै भए पनि होइन, आफ्नो शरीरलाई पनि यसो हल्का एक्सर्साइज भयो। अनि बन्दा छ यहाँ। त्यसपछि अर्ग्यानिक खान पायो, घरको फोहोरहरूको व्यवस्थापन भयो। बन्दा पनि एउटा, यो बन्दालाई चाहिँ अलिक धेरै टाइम, लामो टाइम लाग्छ हौ। यो त रोपेको त कार्तिक मङ्सिरमै रोपेको होला, त्यो अरू काउलीहरूसँग त्यो काउली खाएर पनि अर्को पनि खाइसक्यो, अर्को पनि खाँदैछौँ। यो यत्रो धेरै 6 महिना त भयो होला, त्यो 5-6 महिना लाग्छ यसलाई बन्दालाई। अनि सलादहरू अब त्यतिकै खाँदा चाहिँ राम्रो हुन्छ क्या आफूले रोपेको। यो काँचो खाँदाखेरि, काँचो खानेलाई त एकदम यो सफा भयो नि त। आमा यो पटपटे फेरि के साह्रो कुइकी कुइँ गरेको। ए हाम्रो अर्ग्यानिक बन्दा आयो है, यो अर्ग्यानिक हाम्रो यो काउली पनि, काउली अरे बन्दा आयो। यिनीहरू चाहिँ यहीँ गरेर यहीँ म फर्टिलाइजर बनाउनेमा किरा हानेको त होइन पो रहेछ। अर्ग्यानिकमा अलिअलि त्यो किरा आउँछ कि चिप्ले किरा। परारको साल मेरोमा यस्तो धेरै थियो, त्यो चिप्ले किरा आफै मासेर गयो हौ। यिनीहरू सबै चाहिँ अब यो त्यहीँ म फर्टिलाइजर बनाउनेमा हालिराख्छु। अब साग टिप्छु। यस्तो किन झुन्डाएको भने नि हावाले फरफर गर्दा भँगेरा उड्छ कि भनेर क्या। फर्टिलाइजर बनाउनेमा है यसको बोटहरू पनि हाल्ने, अनि यहाँ माथिबाट थोरै माटो हाल्ने। माटो हालेन भने त झोलमोल पाउँछ कि, यो आफै कुहिन त कुहिन्छ, तर यो कुहियो भने कस्तो झोलझोल हुन्छ कि, अनि माटो हाल्यो भने चाहिँ राम्रो फर्टिलाइजर हुन्छ क्या। अनि यहाँ पनि यो रायोको सागहरू यो छिपिहाल्ने रहेछ क्या, एक दुई दिन नखाँदाखेरि छानेर यो सबै मलमा हाल्नुपर्छ। यो हेर्नु न, यो डुकु आउनु थालेको, यो चैतभरि खाऊँ भनेको नहुने रहेछ। ठिकै छ, अब सिजनकै खानु पऱ्यो नि होइन, सिजनको हुन्छ। अब इस्कुसको मुन्टा, फर्सीको मुन्टाहरू यिनीहरू सबै अहिले म फर्टिलाइजर बनाउनेमा हाल्छु यस्तोहरू। अनि यहाँ पनि अब एक दुई दिन पछाडि भिन्डी रोपौँ कि यो दुइटामा सिमी नै रोपौँ होला जस्तो लाग्यो। भिन्डी रोप्दा नि हुन्छ, अब त गर्मी आइसकेको छ नि त, भिन्डीलाई चाहिँ अलिक गर्मी चाहिन्छ हौ। यस्तोहरू सबै यो फर्टिलाइजर बनाउनेमा हाल्नुपर्छ कि। यस्तो मिठो छ यो रायोको साग, मलाई चाहिँ फेरि मनपर्छ क्या रायोको साग अरूहरूभन्दा। हरियो परियो त अब डेली चाहिन्छ नि त, कम त खाएको होइन। यो त लास्टमा यो पछौटे हो, यो माथि हाम्रो काकाको छोरीको घरदेखि बिरुवा ल्याएको। सिमरायो पनि छ। साग चाहिँ यसरी रोप्यो भने चाहिँ सागसब्जी कौसी खेतीमा रोप्यो भने किन्नु पर्दैन है, अर्ग्यानिक। ल यो छिप्पेकोहरू सबै अब फर्टिलाइजरमा। अनि अब एक दुई दिनदेखि नहुने रहेछ।
यो सागै राम्रो क्या, हरहर बास्ना आउँछ। हुन त अझ सिजन त छ। ल एक दुई दिन त होस् न।
हाम्रो कौसी खेतीको रायोको साग हेर्नुहोस् नि, यस्तो यो के चैतमा पनि चैतभरि खाउँ है वैशाखसम्म भनेको त अब यो डुकु लाग्न थाल्यो यहाँनिर। यो डुकु अब एक दुई दिनमा खानु पर्ला। डुकु पनि अब मिठो हुन्छ, यस्तो मिठो छ यो रायोको साग, अर्ग्यानिक सब्जी। ल रायोको साग आयो हाम्रो। अनि आज चाहिँ यो सोप पनि सबै फुलिसक्यो, दालमा भए पनि हालेर खानुपर्छ। कालो दालमा मिठो हुन्छ सोप विशेष गरेर। यहाँ हाम्रो अकबरेहरू पनि पलाउँदैछ। सोपहरू त त्यो लसुन बारीतिरको त प्रायः सबै फुलिसकेको छ। भँगेराहरू के साह्रो। आजको हाम्रो सब्जीहरू चाहिँ दुईवटा काउली टिप्यौँ है, फुलकोपी, अनि एउटा बन्दा, रायोको साग, अलिकति यो सोप, यहाँभित्र फुलिसकेकोहरू यो ब्रोकाउलीहरू पनि अर्ग्यानिक हो, मिक्स गरेर खानुपर्छ। रायोको साग टिप्यौँ। आज हामीले केही पनि रोपेनौँ, ठाउँै छैन। अनि आजको हाम्रो अर्ग्यानिक सागसब्जीको हार्भेस्टिङ, रायोको सागहरू टिप्यौँ है, दुईवटा काउली टिपे, एउटा बन्दा पनि टिपे। कौसी खेतीमा गरेदेखि चाहिँ किन्न पर्दैन, एकदम खाइबस्नु पायो नि त अर्ग्यानिक सागसब्जीहरू। यही हो मेरो अर्ग्यानिक सागसब्जीको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। सब्सक्राइब गर्दा चाहिँ छेउमै रहेको बेल पनि बजाइदिनुहोस्, ताकि मैले हालेको नोटी चाहिँ अगाडि हजुरहरूकोमा आओस् भनेर। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.